नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू, कान्तिपुरको यो कुराकानीमा खास गरी यहाँ झापामै यहाँलाई स्वागत छ। यहाँ 2048 सालदेखि यो सहित गरेर आठौँ पटक यो निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिइसक्नु भएको छ। एकपटक यहाँले पराजय भोग्नुभयो, अरू बेला सधैँ नै एउटा भारी मतान्तरले विजय हुनुभएको थियो। अरू बेला सामान्यतया झापामा केपी ओलीले जितिहाल्नुहुन्छ नि भन्ने खालको स्वाभाविक खालको चाहिँ मान्छेको आकलन थियो, तर यसपालि देशैभरि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसपालि झापाबाट जित्नुहुन्छ त भन्ने प्रश्न छ। यसलाई यहाँले यो प्रश्नलाई कसरी चाहिँ सम्बोधन गर्नुहुन्छ?
धन्यवाद। अब पहिलो कुरा त म तपाईँहरूलाई स्वागत गर्दछु झापामा, दमकमा, मेरो निर्वाचन क्षेत्रमा तपाईँहरू आउनुभएको छ। तपाईँहरू आफै अध्ययन गर्नुहोस्। मतदाता नभएका, बाहिरबाट बसमा ल्याएका, बाहिरबाट कार र बाइकमा आएका, निर्वाचन क्षेत्रभन्दा बाहिरका, जिल्लाभन्दा बाहिरका मान्छेहरू देखिएर मत त हुँदैन त्यहाँ, उनीहरूसँग मत त हुँदैन। त्यो चाहिँ सञ्चार माध्यमहरूलाई काम लाग्छ, मतदानलाई काम लाग्दैन। मैले यस क्षेत्रबाट सांसद भएर, जनताको प्रतिनिधि भएर यस क्षेत्रको, यस जिल्लाको मात्रै होइन, देशकै एक ढङ्गले भन्ने हो भने कायाकल्प गर्ने काम गरेको छु। पूर्वाधारको विकास, मानव संसाधनको विकास, आर्थिक, समग्र आर्थिक विकास, समग्र सामाजिक विकास, अनेक क्षेत्रमा एउटा जिम्मेवार सरकार कस्तो हुन्छ, विकास कसरी हुन्छ, विकास सम्बन्धी भिजन कस्तो हुनुपर्छ र आधुनिकतासँगै आधुनिकतामा हामी पछाडि पर्ने होइन, आधुनिकतालाई आत्मसात गर्दै, त्यसलाई प्रयोग गर्दै, आफै पनि आविष्कारकको रूपमा प्रस्तुत हुँदै, आफूले आविष्कार नगरेका अरूले आविष्कार गरेका कुराहरूलाई प्रयोग गर्दै अगाडि बढ्नुपर्छ। पुरानै ढाँचा होइन, नयाँ ढाँचाले। उत्पादन सम्बन्धहरू फेरिएका छन्, उत्पादनका ढाँचाहरू फेरिएका छन्, तरिकाहरू फेरिएका छन्, क्षेत्रहरू विकास भएका छन्, नयाँ नयाँ क्षेत्र आएका छन्। त्यसलाई बुझेर अगाडि लानुपर्ने र त्यसरी नै मैले यस क्षेत्रका जनताको प्रतिनिधिको हैसियतले सिँगै देशको नेतृत्व गर्ने मौका पनि पाएँ र त्यसबेला देशले असाधारण उन्नति प्रगति गरेको छ। जब देश अप्ठ्यारो स्थितिमा हुन्छ आर्थिक अवस्थामा, म प्रधानमन्त्री बनेको छु र मैले देशको आर्थिक अवस्थालाई माथि उठाएको छु, तथ्यहरूले बोल्छन्। म प्रधानमन्त्री हुँदा 7% भन्दा माथिको आर्थिक वृद्धि दर पुर्याएको सबैलाई थाहा छ र आधुनिकीकरणतर्फ देशलाई लगेको थाहा छ। यति तीव्रताका साथ यति धेरै पक्की बाटाहरू बने, पहाड पहाडसम्म दुर्गम रहेन, दुर्गम भनिएका ठाउँ पनि सुगम भए। अनि सडक मानव राख्नु हुँदैन, सडक मानव भन्ने कुरा नेपालमा हटाउने त्यो अभियान मैले ल्याएको। सडक बालबालिका आउनु हुँदैन, हाम्रा छोराछोरीहरू टुराटुरी हुँदैनन्, सुकुम्बासी भएर बसिरहन दिनु हुँदैन, तिनको व्यवस्थापन गर्नुपर्छ, अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्नुपर्छ र मान्छेलाई नयाँ प्रविधिसँग परिचित गराउँदै उत्पादनका कार्यमा विभिन्न खालका उत्पादन छन् नि, ती कुनै न कुनै प्रकारका उत्पादनका कामहरूमा प्राविधिक ज्ञान, प्रविधिको प्रयोग, दक्षता अभिवृद्धि गर्दै उनीहरूलाई काममा लगाउनुपर्छ। यस्ता नीतिहरूका साथ डिजिटल नेपालको concept, digital Nepal framework 1, digital Nepal framework 2 यी समेत ल्याएर डेभलप गर्दै हामीले डिजिटल क्षेत्रमा पनि थुप्रो सफलता हासिल गरेका छौँ। देशभरि 4G पुर्याएका छौँ, कमसेकम इन्टरनेट पुगेको छ। सूचना सञ्चारको हिसाबले अत्यन्त सबल बनेको छ। यो सँगसँगै केही दुरुपयोग हुने त्यो पनि भएको छ। दुरुपयोग र त्यसले सिर्जना गर्ने अल्गोरिदम, त्यसको दुष्प्रभाव, यी चिजहरूबाट खास गरी नयाँ पिँढीलाई जोगाउँदै सत्य तथ्यतर्फ खुल्ला आँखा राखेर बुझ्न सिकाउँदै अगाडि बढ्नुपर्नेछ। निराश हुनुपर्ने अवस्था होइन, उत्साहका साथ अगाडि बढ्नुपर्नेछ। यहाँको निर्वाचनको वातावरण मैले देख्दा राम्रो छ।
अध्यक्ष, यहाँले आर्थिक समृद्धिदेखि लिएर डिजिटल विकासका सम्म कुरा गर्नुभयो, तर यी विषयमा म क्रमशः आउनेछु वान बाई वान। तर मेरो अझै यहाँलाई एउटा थप प्रश्न, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह, जो चाहिँ एक खालको सामाजिक सञ्जालमा अथवा एक खालको सभा सम्मेलनमा उहाँ उनको पक्षमा एउटा उभार जस्तो देखिन्छ, उनीप्रतिको गाली गलौज भन्दा पनि उनका समर्थक फलोवर्सहरू एकदमै धेरै देखिन्छ। उहाँ नेकपा एमालेका अध्यक्ष अथवा पूर्व प्रधानमन्त्रीलाई चुनौती दिन यहाँ आएर उम्मेदवारी दर्ता गरिसक्नु भएको छ, त्यसको दबाब महसुस गर्नु भएको छ कि छैन?
उहाँले यति काम गर्नुभएको छ, यो इतिहास छ, यो पृष्ठभूमि छ, त्यस्तो व्यक्तित्वसँग कसरी लड्ने होला भन्ने मलाई समस्या हो र छ र। उहाँले यो काम गर्नुभएको छ, यो इतिहास छ, यो योगदान छ, यो बलिदान छ, यस देशमा लोकतन्त्र ल्याउन यति गर्नुभएको छ, विकास ल्याउन यति गर्नुभएको छ, यस्तो केही छ र? केही गर्नुभएको छ मैले त थाहा पाएको छैन।
गर्नुभयो हजुर,
होला, सुकुम्बासीका बस्तीहरूमा डोजर चलाउनु भएको होला, खोला किनारतिर मान्छे बस्नै नदिएको होला। यहाँका मान्छे त आतङ्कित छन् त, खोला किनारैमा थुप्रो मान्छे छन्। मैले नदीको तटबन्ध गरिदिएको छु, तटबन्ध भएपछि खोला किनारमै आरामसँग मान्छेहरू निदाउँछन्, किनभने तटबन्ध राम्रो छ। अब खोला किनारका मान्छेहरू आतङ्कित छन्, सुकुम्बासीहरू आतङ्कित छन्। काठमाडौँमा डोजर चलाएर सुकुम्बासीलाई रुवाउने मान्छे आएको छ अरे, कबाडीका काम गर्ने मान्छेहरू आतङ्कित छन्। यहाँ त दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ, सफा सुग्घर बेग्लै छ। अब उहाँ त्यो कल्चरबाट आएको मान्छे यस कल्चरमा, अब उहाँले खोइ यहाँ गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन। यो ठाउँ त धेरै एडभान्स छ नि, उहाँले यहाँबाट सिक्नु पर्छ, यहाँ केही गर्ने भन्दा पनि।
सिक्ने आउनुभयो कि?
अब सिकेको त काठमाडौँमै देखिसक्यो।
म त्यतापट्टि धेरै जान चाहन्न। काठमाडौँमा केही विकास गरे त देखिएन, अरूले बनाएका बाटा मैले बनाएको भन्ने, अरूले बनाएका पुल मैले बनाएको भन्ने, यस्तै यस्तै नै कुराहरू। अब वास्तवमा त्यहाँको रकम फ्रिज भएर जाने, बेठिक ठाउँमा वितरण हुने र अनावश्यक झमेलामा फस्ने। कहिले मारवाडीहरूले 90 वर्षभन्दा अगाडिदेखि चलाइराखेका गौशालामा झमेला हुने, त्यहाँ मारामार कुटाकुट, अनि त्यसको एउटा कानुनी बाटो हुन्छ होला नि, कानुनी बाटो होला, स्वस्थ तरिका होला। त्यो ठाउँमा ती व्यापारीहरू, उद्यमीहरू जो आफ्नो मर्यादित ढङ्गले बसेका छन् र काम गरेका छन्, त्यहाँबाट पैसा कमाएर लगेर आफू पालिन्छन्, धन कमाउँछन् भन्ने लाग्दैन। त्यस्तो होइन। उनीहरू विभिन्न ठाउँमा दानै गरिराखेका छन्। कति कमाउँछन्, कसरी कमाउँछन्, ठिक कमाउँछन्, बेठिक ढङ्गले कमाउँछन्, त्यो त हेर्ने अर्को निकाय होला नि। तर धर्मशालामा त्यो कुरा जोडिँदैन। धर्मशाला धर्मशाला हो। यस्ता कुराहरूमा झमेला अब यतापट्टि पनि म जान चाहन्न, तर यहाँका जनता सचेत छन्।
यसैमा अध्यक्षज्यू, जसरी यहाँले काठमाडौँ महानगरका तत्कालीन मेयर जसले राजीनामा दिइसक्नुभयो उहाँमाथि प्रश्न सुकुम्बासी बस्तीदेखि लिएर चाहिँ धर्मशालासम्ममा उहाँले गरेका गतिविधिको प्रश्न गर्नुभयो, त्यस्तै प्रश्न अझ कतिपय हिसाबले योभन्दा गम्भीर प्रश्न यहाँमाथि पनि छ। खास गरी भदौ 23 गतेको जुन आन्दोलन भयो जेनजीको, त्यो जेनजीको आन्दोलन दमन गर्ने, खास गरी ती कलिला बच्चाहरूमाथि गोली चलाउने बेलाको प्रधानमन्त्री,
बेलामा पनि त त्यही काठमाडौँमा मेयर हुनुहुन्थ्यो नि त,
गोली चलाउने आदेश त उहाँले पक्कै दिनु भएन।
अनि प्रधानमन्त्रीले चाहिँ गोली चलाउने आदेश दियो कि बरु राम्रो सजिलो के हुन्छ भने एआई प्रयोग गरेर एउटा चाहिँ मेसिन गन मैले बोकेर टट गोली चलाएको देखाइदिएँ, यही मान्छेले मारेको हो भन्दाखेरि त गजब हुन्थ्यो होला नि।
त्यो शासन सत्ता जिम्मेवारी
उहाँले त के पनि भन्नुभयो नि, एमाले अध्यक्षलाई चाहिँ यो घटनासँग पनि जोडेर उहाँकै जिल्लामा हराउन पाए पो मजा आउँथ्यो, त्यो भएर झापा 5 मा जाने हो भनेर पनि उहाँले भन्नुभयो।
त्यस्तै कुरा ठिक छ नि त।
हजुरलाई चाहिँ के लाग्छ, उहाँ किन झापा 5 आउन खोज्नु भयो होला?
रविको चलाखी,
रवि लामिछाने
रविको चलाखी। अब उल्किने बानी रहेछ। रविको चलाखीले यहाँ लगेर फसाइदिएपछि बनाइदिने प्रधानमन्त्री भनेको छ, लगेर निक्लिन नसक्ने खाल्डामा हालिदिएको छ। त्यो रविको चलाखी हो।
तर उहाँहरू त हामी रिसर्च गर्छौँ, हामी रिसर्च गरेर डेटामा विश्वास गर्छौँ, रिसर्च गरिसके हामी जित्छौँ भनेर भन्नुहुन्छ।
अनि हामीलाई चाहिँ गर्न आउँदैन कि, रिसर्च गर्न आउँदैन कि, मान्छेलाई सोध्न आउँदैन कि, सोधेर आएको नतिजा निकाल्न आउँदैन कि, त्यसलाई कसरी के गर्नुपर्छ भन्ने कुरा आउँदैन कि, हामीले चाहिँ ल्यापटप चलाउँदैनौँ कि, हामीले चाहिँ फोन चलाउँदैनौँ कि, हामीले चाहिँ कम्प्युटर चलाउँदैनौँ कि, हामीलाई चाहिँ रिसर्च भनेको कुन चराको नाम हो भन्ने थाहा नभएको हो कि, अनि हामी चाहिँ डेटामा विश्वास नगर्ने आदिम जमानाका मान्छे हौँ कि, के सोच्नु भएको छ उहाँहरूले?
यहाँहरूको
देशलाई केही वर्ष लिड गरेर आएका मान्छे हौँ हामी पनि, देशलाई मोडर्नाइज गरेर आएका मान्छे हौँ, डिजिटल नेपालको बाटोमा अगाडि सारेर आएका मान्छे हौँ, नयाँ नयाँ इनोभेसनका कुराहरू, नयाँ नयाँ विकासका प्रविधिहरू लिएर आएका मान्छे हौँ।
तपाईँहरूको अध्ययनले चाहिँ के देखाउँछ? अध्ययन गरेँ अथवा हामीले पनि तथ्याङ्क हेरेको होलाौँ नि भन्नुभयो, यहाँको अध्ययनले के देखाउँछ? कस्तो अवस्था, कस्तो मतान्तरको यहाँले विजय होला जस्तो लाग्छ?
पहिलाको जस्तै फराकिलो हुन्छ कि अथवा
अवश्य अवश्य।
उहाँ आउँदाखेरि कुनै प्रभाव पर्दैन?
मैले सबै विश्लेषण के फरक पर्नु, उहाँका आफन्त छन् यहाँ,
हिजो त ठुलै भिड उतार्नु हुन्थ्यो नि,
कहाँबाट ल्याएर
यहीँका मान्छे पनि हुन् भनेर भन्नुहुन्थ्यो।
कोही कोही यहाँका पनि कोही कोही थिए, मैले पनि हेरेँ त्यहाँ जाँदा मुख छाड्दै थिए मेरो गाडी जाँदै गर्दा, मैले सिसा खोलेरै हेरेँ, अलिक राम्रो सुन्ने गरी हेरेँ, सुन्दै नै गएँ।
बिल्कुल यतातिरका अनुहार नचिनिएका र असभ्य, अशिष्ट, अमर्यादित, मनपरी बोल्ने खालका मान्छे। के मतलब छ? म आफ्नो बाटो हिँडेको छु, मनपरी बोलेर मुख छाड्नु कुन सभ्यता हो? यी मान्छे दमकका होइनन्, दमकका मान्छे त्यस्ता छँदै छैनन्, त्यस्तो बोल्दै बोल्दैनन् दमकका मान्छेहरू। अश्लील, मनपरी, छाडा त्यस्तो बोल्ने दमकमा चलन छैन। अनेक प्रकारका न्यु खोज्ने, हमला गर्ने, शारीरिक हमला गर्ने यस्तो यहाँको चलन होइन। कति शान्तिपूर्ण ढङ्गले निर्वाचन सुरुदेखि अन्तिमसम्म हुन्थ्यो। तर हिजो म जाँदा नै मैले देखेँ विभिन्न ढङ्गले हातको इसारा गरेका छन्, अत्यन्तै भद्दा अश्लील इसारा गरेका छन्, मुख छाडेका छन्, अश्लील गाली गलौज भद्दा। त्यो पनि मैले
हिजो त झन्डै झन्डै झडपको स्थिति पनि भएछ होइन, अलिकति ठेलमठेल पनि भएछ। हजुरले सुरक्षा चुनौतीको पनि कुरा गरिरहनुहुन्थ्यो नि, यहाँ केही हजुरले त्यस्तो सूचनै पाउनु भएको केही समस्या हुनसक्छ भनेर?
होइन, मैले त्यो खालको प्रवृत्ति अलिकति हुनसक्छ, बढ्न सक्छ, मैले देखाएको छु नि त। काठमाडौँमा कसरी विद्यार्थी बोलाइयो, बालबालिकाको प्रयोग गर्नु, बालबालिका मारियो भन्छ, बालबालिकालाई प्रयोग गर्नु, आन्दोलनमा प्रयोग गर्नु, राजनीतिमा बालबालिकाको प्रयोग गर्नु अपराध होइन। अनि त्यही गरे होइन, स्कुलबाट चाहिँ ब्याग बोकेर ब्याग लिएरै आऊ, ब्यागमा यो हुनुपर्छ, छाता हुनुपर्छ, पानी हुनुपर्छ, युनिफर्ममा आऊ। किन युनिफर्ममा भने युनिफर्म भएपछि पुलिस चाहिँ नि केही गर्न सक्दैन। यो सब कुरा गरेर ल्याएको थिएँ। विद्यार्थीहरूको त सिद्धिसकेको थियो एभरेस्टमा। हाम्रो आन्दोलन हाइज्याक भयो, हामी अब आफ्नो सकियो, हामी फिर्ता आउँ, छिटो फिर्ता आउँ भनेर उनीहरूले माइकिङ पनि गरेका थिए। छेकेर केही लग्यो नवयुवाहरूलाई त्यहाँ। र जस्तो बालबालिका, दुधे बालक मारिए कि काखा बालक मारिए कि, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अर्थात् त्यहाँ संसद भवन तोडफोड गर्न पर्खाल फुटाउने, बालबालिकाले पर्खाल फुटाउँछ, फलाम काट्ने औजार लिएर जान्छ घरबाट बालबालिका, औजार लिएर गएका छन्। र बालबालिका त्यहाँ कुनै हिसाबले प्रयोग भएका छन् भने त्यो प्रयोगकर्ताहरूको गलत हो, बिल्कुल गलत। त्यस्तो गर्नु हुँदैन, बालबालिकाको दुरुपयोग गर्नु हुँदैन। निर्दोष बालबालिकाहरूलाई विभिन्न अपराध कर्ममा संलग्न गराउने दुष्चेष्टा त्यो आफैमा एउटा सामाजिक अपराध हो, त्यस्तो गर्नु हुँदैन। अर्कोतिर उत्तेजक वातावरण बनाएर संसद भवन जलाउन लागेपछि र प्रहरीमाथि हमला हुने स्थिति सिर्जना भएपछि अनि प्रहरीले गोली चलाउँछ होला नि त, त्यहाँ त जो सुरक्षा लागि बसिएको छ उसलाई स्ट्यान्ड बाई आदेश हुन्छ नि, यस्तो खालको बनाउने। त्यो किनभने आगो लगाउने न्यु चाहिएको थियो नि, मान्छेको जीवनसँग त मतलब होइन नि त यिनलाई, मान्छेको ज्यानसँग मतलब छैन, त्यस कारण ज्यान मरोस्, आगो लाउने बहाना मिलोस्, एउटा मौका मिलोस्, त्यसका लागि 23 गते कोसिस भयो। त्यही कुरालाई बहाना बनाएर 24 गते आगजनी तोडफोड भयो। अनि हामी जस्तो शान्ति राम्रो होस्, सुव्यवस्था होस्, मान्छे कोही नमरुन्, कुनै क्याजुअलिटी नहोस् भन्ने मान्छेका विरुद्ध अनि प्रधानमन्त्रीले आदेश दिन्छ गोली चलाउने पुलिसलाई। तपाईँहरू जतिको बुझिया मान्छेलाई त यो कुरा त थाहा होला कि
तर अध्यक्षजी, त्यो शासन सत्ताको बागडोर सम्हालेको एउटा नेतृत्वदायी भूमिकामा हुनुभएको हुनाले गृह मन्त्रालय कसरी चल्छ, प्रहरी कसरी चल्छ, सेना कसरी चल्छ, निकाय कसरी चल्छ भन्ने कुरामा यहाँको ज्ञान अथवा नैतिक जिम्मेवारी अथवा त्यो फङ्सनले काम नगर्दाको अवस्थाको जिम्मेवारी यहाँले लिने कि नलिने?
आफ्नो आफ्नो कर्तव्य ठिक हो। जसले त्यो फङ्सन, त्यो काम फङ्सनेबल हुन नसक्ने, काम गर्न नसक्ने खालको एउटा आतङ्कको स्थिति सिर्जना गर्यो, त्यसले जिम्मेवारी लिनु नपर्ने। शान्तिपूर्ण हुन्छ भनेर हामीले विश्वास गऱ्यौँ, हामीले धोका पायौँ, जिम्मेवारी लिनुपर्ने। अनि अर्को कुरा, सरकारको टुप्पोमा बस्नेले कुन ठाउँमा चाहिँ के घटना घट्छ भन्ने कुनै अप्रिय स्थिति भयो भने, बस दुर्घटना भयो भने पनि प्रधानमन्त्रीले जान्नुपर्ने, थाहा पाउनुपर्ने, किन कार्यकारीको प्रमुख त हो नि त। अनि कतै खोलामा डुङ्गा पल्टियो भने पनि प्रधानमन्त्रीले सरकारको प्रमुख त हो नि, त्यो सबै कुराको जिम्मा लिनुपर्ने। आफ्ना आफ्ना कर्तव्य, आफ्ना आफ्ना काम छन्। ती काम गर्दा कहीँ कसैले आफ्नो जिम्मेवारीभित्रको काम गरेको छ भने ठिक गर्यो कि बेठिक गर्यो त्यो उसले जानेको हुन्छ नि त। कसरी कस्तो परिस्थितिमा काम गर्यो, किन गर्यो, उसले भन्छ नि त। अनि प्रहरीले न प्रहरी के अरे प्रधानमन्त्रीले न प्रहरी चलाउँछ, न गोली ठोक्ने कहिल्यै कहीँ आदेश दिन्छ, न ठोक भन्छ न नठोक भन्छ। निर्देशनको हकमा भन्ने हो भने सबैले भनेकै छन् कि प्रधानमन्त्रीले शान्ति सुव्यवस्था कायम होस्, कुनै प्रकारको क्षति नहोस् भनेर पटक पटक सजग गराउनु भएको थियो हामीलाई, तर हामीले रोक्न सकेनौँ भन्ने कुरा त प्रहरी खुदैले भनेको छ त। अनि यो त के हो भने अराजकता र राज्यविहीनताको स्थिति सिर्जना गर्नका लागि, त्यसका लागि भाटभटेनी जलाएको, त्यसका लागि औद्योगिक प्रतिष्ठानहरू जलाएको, त्यसका लागि मिडिया हाउसेस जलाएको, अनि त्यसका लागि अरू कामहरू गरेको, त्यो उपद्रवहरू। अनि जनप्रतिनिधि संस्थाहरू भनेको त कहीँ देख्नै भएन, प्रदेशका देख्नु भएन, अरू देख्नु भएन, गाउँपालिका नगरपालिकाका भवनहरू देख्नु भएन। त्यसो भएर यो गर्ने गराउने वास्तवमा देशद्रोहीहरू, अपराधीहरू, यो योजनाबद्ध अपराध त्यो गरेका हुन्। तिनै मान्छे फेरि हिरो बन्ने बनाउने र तपाईँहरूका प्रश्नले पनि तिनै मान्छेलाई हिरो बनाउन खोजिया देखिन्छ। वास्तवमा देशै आक्रोशित हुनुपर्ने हो यस्ता कुरा।
यहाँले भन्नुभयो खास गरी त्यो बिन्दुबाट जुन दिन 23-24 को घटना भयो, केही समय यहाँ नेपाली सेनासँग बस्नुभयो र पछि गुन्डु फर्किनु भयो। फर्किएपछि नै यहाँले त्यो दिनका घटनाहरूको विषयमा गम्भीर हिसाबले प्रश्न उठाउनु भएको छ, आलोचना गर्नु छ। एउटा विषयवस्तु त्यहाँ छ। अर्को चाहिँ लगतै गठन भएको सरकारले चाहिँ निर्वाचन घोषणा गर्यो र हामी अहिले निर्वाचनको एकदम अन्तिम अन्तिम अवस्था बिन्दुमा आइसकेका छौँ। यहाँले उम्मेदवारी पनि दर्ता गरिसक्नुभयो। यो समग्र निर्वाचन, सुरक्षा अवस्था, यो अहिलेको अवस्थालाई चाहिँ यहाँले ओभरअलमा कसरी विश्लेषण गर्नुहुन्छ?
प्रहरीको मनोबल उच्च छैन, उच्च कसरी हुने मनोबलै उठेकै छैन, एकदमै दबेको छ। मैले हिजो मात्रै दमकको थानाको स्थिति के रहेछ भनेर हेरेँ। त्यहाँ त घर आगलागी भएको रहेछ, गरिएको रहेछ, प्रहरीहरूमाथि हमला कुटपिट गरिएको रहेछ, प्रहरीहरूलाई कुटपिट गरेर नालामा फालिएको रहेछ। स्थानीय मान्छेले पछि राति नालाबाट निकालेर रेस्क्यु गरेका रहेछन्। प्रहरीको वर्दी लगाएर आगो लाउन मान्छे हिँडेका रहेछन्। आगो लाउन हिँड्नेहरू प्रहरीको वर्दी लगाएर त्यहाँ खोसेर हिँडेका रहेछन्। प्रहरीका हतियार बोकेर हिँडेका रहेछन्। तीमध्ये केही एसएलआरहरू अझै प्राप्त भएका छैनन्। त त्यसो भएर शान्ति सुरक्षाको यही ठाउँमा नै हतियारहरू लुटिएका छन्, फिर्ता सबै लिन सकिएका छैन भने शान्ति सुरक्षाको स्थिति ढुक्कै होला त? हतियार लुटिया छन्, फिर्ता भएको छैन। लुटेको त कुनै सज्जन भरादमी, सन्त महन्त, विद्वान ऋषि महर्षिले त लुट्या होइन होला, अपराधीले नै लुट्या होला। लुटेको कुनै पूजा कोठामा राखेर पूजा गर्न त होइन होला, त्यसको त प्रयोग गर्न नै लुटिन्छ हतियार र लुकाइन्छ। अहिलेसम्म किन लुकाएको छ भन्दा प्रयोग गर्नलाई नै हो। त्यसो भएर शान्ति सुरक्षाको स्थिति त चुनौतीपूर्ण छँदैछ। अलिकति पहिलेको त्यति बेलाको भन्दा अलिकति सुधार भएको होला, तर आवश्यक सुधार त हुन सकेका छैन।
यहाँले यही विवरण देखाउँदै निर्वाचनै हुँदैन, यो सरकारले निर्वाचनै गराउन सक्दैन, कसरी गराउँदो रहेछ? अब त होला नि त निर्वाचन, अब सुनिश्चित भएन, अझै संसद केही बाँकी छ।
होइन, निर्वाचन निर्वाचन हुनु एउटा कुरा हो। अहिले अब नेपाली कङ्ग्रेसमाथि भइरहेको व्यवहार पनि हामीले देख्यौँ। पोलिटिकल पार्टी, एउटा डेमोक्रेटिक पार्टी, एउटा इतिहास भएको पार्टी माथि जस्तो व्यवहार भयो। यो नेपालको इतिहासमा एउटा भविष्यका लागि यस्तो रेकर्डेड हिस्ट्री भन्ने छ, जो एउटा सकारात्मक नकारात्मक एउटा एक्जाम्पल भन्छ। यो एउटा यस्तो घटना जसले डेमोक्रेसी भनेको एउटा सिस्टमको परिकल्पना मात्रै होइन, सिस्टमको खाका मात्रै होइन, त्यसको प्रक्रियाको पनि कुरा हो। प्रोसेस बिना त सिस्टम हुँदैन नि त। सिस्टम सञ्चालन गर्ने त एउटा प्रोसेस हुन्छ। म त्यसमा धेरै जान चाहन्न। म जे होस् नेपाली कङ्ग्रेस जस्तो एउटा हिस्टोरिकल पार्टी बलियो हुनुपर्छ भन्ने ठान्छु। मैले यसमा अनौठो देखेको छु कि यो यसबाट जे घटना भइराखेको छ नेपाली कङ्ग्रेसभित्र जे जसरी हुने गर्यो त्यो डेमोक्रेसीका लागि त्यति फलदायी म देख्दिनँ। तर जे जस्तो भयो यो त भइसक्यो। अब फैसला दिने कुरा, मुद्दा हेर्ने कुरा कोर्टको, कोर्टले उपयुक्त उचित फैसला गर्ला भन्ने म विश्वास गर्छु। र जे जस्तो फैसला हुन्छ त्यसलाई हामी सबैले welcome गर्छौँ, स्वागतै गर्छौँ, कार्यान्वयन गर्छौँ। Welcome गर्न नसक्ने सरकारवालाले असहमति जनाउला, तर पनि कार्यान्वयन त फेरि उसले पनि गर्छ नै, गरिराखेकै छ। त्यसो भएर म चाहन्छु कि वास्तवमा डेमोक्रेटिक फोर्सेस नेपालमा बलिया हुनुपर्दछ, जसले राणा शासनको अन्धकार युगबाट यहाँसम्म ल्याइपुर्याएको छ। थोरै मान्छे बाहेक मान्छेहरू नेपालमा खाली खुट्टै हिँड्ने समय थियो। तपाईँहरू कुन हैसियतको मान्छे हो मलाई थाहा छैन। पहिले मेरो बुवाहरू खाली खुट्टै हिँड्नुहुन्थ्यो, म बच्चामा खाली खुट्टै हिँड्थेँ। मसम्म आइपुग्दाखेरि पनि बच्चा हुँदाखेरि खाली खुट्टै। कहिले कहिले जुत्ता किन्यो भने टाढा पुगेर जुत्ता किन्नु पर्थ्यो, अहिले जस्तो वरतिर परतिर त्यहीँ सर्वत्र जुत्ता पनि पाइँदैन थियो, टाढा पुगेर जुत्ता किन्नु पर्थ्यो। त्यो चप्पल किन्यो भने 3 दिनमा लोती खतम हुने, जुत्ता किन्यो भनेदेखि अगाडिपट्टि यसो रबड लागेको हुन्थ्यो, त्यो पेटा पेटा गरेर जाने फुत्किने, त्यसपछि जुत्ता पनि 3 दिनमा गयो। 3 दिनमा जुत्ता गएपछि 3 महिना कसले किन्छ फेरि? को गइदिन्छ त्यो जुत्ता किन्न बजार? पैसा हुन्छ हुँदैन। अधिकांश पहाडी ठाउँ छ, तराईमा पनि अधिकांश। अहिले त्यो ठाउँबाट आम नेपाली जनता 95% नेपाली जनता खाली खुट्टा हिँड्थे। अहिलेभन्दा धेरै पर जानु पर्दैन, करिब करिब 30 वर्ष अगाडि, 35 वर्ष अगाडि खाली खुट्टा हिँड्थे। त्यस स्थितिबाट अहिले खाली खुट्टा कोही पनि हिँड्दैन, कोही पनि हिँड्दैन। जुत्ता चप्पल नलाएको मान्छे भेट्नुभयो भने फोटो खिचेर राख्नु होला। अब गाउँघरतिर के हुन्छ भनेदेखि यसो लिपपोत गरेका ठाउँमा आएपछि बाहिरपट्टि खोल्छ र अनि त्यसमा चढ्छ, त्यो आफ्नो ठाउँमा छ। फेरि त्यति बेर खिचेर चाहिँ यी खाली खुट्टा भन्ने खाली खुट्टा हुने ठाउँमा त होला, नत्र भने बाहिर जाँदा बजार जाँदा खाली खुट्टा गएको प्राय प्राय के अब देखिँदै देखिँदैन। त्यो परिवर्तन आएको छ नि। न्यानो कपडा नलाएर जाडोमा पनि सिउसिउ गर्दै मान्छे हिँडेको हुन्थ्यो, किन्ने पैसा हुँदैन थियो। अहिले न्यानो कपडा नलाएको मान्छे चाहिँ जतिसुकै दुःख गरेर होस् एउटा ज्याकेट किनेको हुन्छ, एउटा कोट किनेको हुन्छ, त्यो खालको स्थिति छ। अलिकति समस्या तराईमा भएको हुनाले हामीले कम्बल बाँड्ने, पहाडमा ज्याकेट बाँड्ने त्यो खालको चलन पनि सुरु गरेका हौँ। हरेक वर्ष जस्तो त्यो चिजहरू चलाइराखिएको छ। अर्थात् जनताको जीवनस्तर एकातिर उठाउने, नउठेसम्म अतिरिक्त सपोर्ट पनि गर्ने, त्यस्ता खालका भिन्नताहरू अहिले समाजमा ल्याइसकिएको छ।
यहाँले भन्दै हुनुहुन्थ्यो त्यसरी परिवर्तन गरेर लड्दै भिड्दै गरेर आएको पार्टीमा जे भयो त्यो बेठिक भयो भन्न खोज्नु भयो नेपाली काङ्ग्रेसको।
म के भन्छु भने नेपाली कङ्ग्रेस बलियो हुनुपर्छ, सुदृढ हुनुपर्छ र त्यसको भूमिका प्रभावकारी हुनुपर्छ डेमोक्रेसीको पक्षमा, देशको पक्षमा।
तर यहाँले जुन प्रश्न उठाइरहनु भएको छ नेपाली काङ्ग्रेसमा भएको जे परिवर्तन भयो त्यसमा प्रश्न उठाइरहनु भएको छ, नेपाली कङ्ग्रेसको विधानअनुसार 54%ले विशेष महाधिवेशन माग्ने, 56% महाधिवेशन प्रतिनिधि उपस्थित हुने र नयाँ नेतृत्व छनौट गर्ने, त्यो निर्वाचन आयोगले वैधता दिने, सर्वोच्चले चाहिँ त्यसमा अन्तरिम आदेश नदिने एउटा विधि सम्मत एउटा देख्दाखेरि भइरहेको प्रक्रियालाई चाहिँ एउटा हमला अथवा यो रूपमा यहाँ लिनु भएको छ। शेरबहादुर देउवा जो मैले भनेको मान्थे अथवा मसित मिल्थे, उनी भएका भए गठबन्धन गर्न पाइन्थ्यो, अब त्यो नपाइने भयो भन्ने र यहाँको त्यो छटपट्टि हो भन्ने चाहिँ कङ्ग्रेसकै साथीहरूले अर्थ्याइरहेका छन्। यसमा चाहिँ तपाईँको भनाइ के छ?
पहिलो कुरा त अब एउटा घटना घटिसकेको छ, मुद्दा अदालतमा छ। अदालतमा भइरहेको मुद्दाको तपाईँले प्रश्न गर्दा फैसला भइसक्यो जसरी गर्नुहुन्छ, त्यसको पक्ष पोषण गर्दै मुद्दा अदालतमा छ। यो मुद्दा मामिला पर्ने पार्टीभित्रको यस्तो नभएको भए हुन्थ्यो भन्छु म। त्यो स्थिति नबनाएर मिलेर जाँदाखेरि राम्रो हुन्थ्यो। मिलेर गएको काङ्ग्रेस, एकताबद्ध काङ्ग्रेस, सुदृढ काङ्ग्रेस, बलियो काङ्ग्रेस मैले हेर्न चाहेको। शेरबहादुर देउवाजी भए राम्रो हुन्थ्यो भन्ने, शेरबहादुर देउवाजीसँग मैले सहमति गरेको त पोहोरको साल न होला, त्यसभन्दा अगाडि त हामी प्रतिस्पर्धामै थियौँ। तर पनि मैले कसैको कुबलो चिताइनँ। शेरबहादुरजीमाथि शारीरिक हमला भयो नि 23 गते, त्यो 24 गते, त्यो मैले अत्यन्तै मन नपराएको र त्यो व्यवहार घृणा गरेको व्यवहार हो। अब शेरबहादुर देउवासँग चाहिँ नि एकता गर्न पाइन्थ्यो भनेर मैले त्यस व्यवहारलाई घृणा गरे हो र यो एकता हुन्छ हुँदैन, तालमेल हुन्छ हुँदैन भन्ने कुरा आफ्नो ठाउँमा छ र मानवीय भावना, सामाजिक स्थिति, मर्यादा, मानवता र सामाजिक सभ्यताका कुराहरू छन् नि, यीभन्दा पर गएका कुराहरूलाई त्योसँग जोडिनु हुँदैन। राजनीतिमा मैले त भन्न खोजेको के हो भने यसरी नेपाली कङ्ग्रेस जानै हुँदैन थियो। नेपाली कङ्ग्रेस मेलमिलापसहित जानु पर्थ्यो, मेलमिलापका बाटा खोज्नु पर्थ्यो। यत्रो वर्ष पार्टी एकपल्ट फुट्यो पनि परपरार फेरि जोडियो। र अहिलेको मलाई के लाग्दैन भने अहिले जुन निष्कर्ष उहाँहरूले निकाल्नु भएको छ नि, प्राविधिक हिसाबले त निष्कर्ष निस्किया होला, तर पोलिटिकल निष्कर्ष फेरि पनि यसले द्वन्द्वले मेलमिलाप एकता हुँदैन। त्यसकारण द्वन्द्वहीन समझदारीयुक्त मेलमिलाप र एकता कङ्ग्रेसभित्र होस् भन्ने मेरो चाहना मैले प्रकट गरे हो। र कङ्ग्रेससँग मिल्नै पर्छ भन्ने के हो र? कङ्ग्रेससँग मिल्नै पर्छ भन्ने, कङ्ग्रेससँग एकतै चाहियो, तालमेलै चाहियो चुनावमा भन्ने के भयो र? कङ्ग्रेसलाई नगर्दा हुन्छ, मलाई नगरी नहुने के छ र? त्यसो भएर यो भ्रम कङ्ग्रेसहरूले पनि त्यसो भन्दै हुनुहुन्छ, कसैले काङ्ग्रेसको कोही भने त्यो पनि भ्रम हो। नेकपा एमाले मिल्न पनि तयार, हामीले भनेका छौँ हामी देशभक्त शक्तिहरूसँग वैरभावको व्यवहार गर्दैनौँ, हामी लोकतान्त्रिक शक्तिहरूसँग वैरभावको व्यवहार गर्दैनौँ, हामी विकास चाहने, शान्ति सुव्यवस्था चाहने त्यस्ता खालका शक्तिहरू, प्रगतिशील शक्तिहरू, थिति विधि मान्ने, कानुनको राज मान्ने त्यस्ता खालका शक्तिहरू, व्यक्तिहरूसँग कुनै वैरभाव गर्दैनौँ, कुबलो चिताउँदैनौँ, राम्रो होस् भन्ने चाहन्छौँ। ती समाजका लागि आवश्यक सकारात्मक शक्तिहरू हुन्, तत्त्वहरू हुन्, व्यक्तिहरू हुन्। त्यस कारण त्यसप्रति पोजिटिभ दृष्टिकोण म राख्छु। म प्रति के दृष्टिकोण राख्छ कसले, कङ्ग्रेसको कसले के धारणा राख्छ भन्ने कुरा बेग्लै कुरा हो। म कङ्ग्रेसप्रति सकारात्मक धारणा राख्छु, किनभने मेरो के विश्वास हो भने नेपाली कङ्ग्रेस एउटा लोकतन्त्रका लागि योगदान गरेको, परिवर्तनका लागि योगदान गरेको र परिवर्तनप्रति योगदान भएर यहाँसम्म परिवर्तनको यस अभियानमा कतै बढी नेतृत्व गरेको, कतै सहनेतृत्व गरेको त्यस्तो पार्टी हो। त्यसको भलो होस्, त्यो सुदृढ हुनुपर्छ। र म एनार्किजमको पक्षमा छैन। अनार्किजमले देश बनाउने होइन, ध्वस्त बनाउँछ। म आगलागी, लुटपाट र तोडफोडको पक्षमा होइन, स्पष्टै छ नि।
अध्यक्षज्यू, यहाँले खास गरी कङ्ग्रेसभित्र एकता होस्, मेलमिलाप होस्, एक ढिक्का होस् भन्ने एउटा शुभेच्छा राख्नुभयो, त्यहाँ लोकतान्त्रिक पार्टी भएको हुनाले। तर यहाँको बोलीमा मैले अर्को प्रसङ्ग जोड्दैछु, त्यो विरोधाभास पाएँ। एउटा कङ्ग्रेसमा त्यो शुभेच्छा राख्ने, यता आफ्नो पार्टी एमालेमा आफूसँग प्रतिस्पर्धा गर्ने, प्रश्न गर्ने अथवा फरक समूह विचार राख्नेहरूलाई चाहिँ यहाँले छानी छानी टिकट दिनु भएन। फरक समूहबाट चाहिँ प्रतिस्पर्धा गर्ने सुरेन्द्र पाण्डे, योगेश भट्टराई, बिन्दा पाण्डे जस्ता व्यक्तिहरूले जसले एमालेभित्र प्रश्न गरे, प्रतिस्पर्धा गरे, उनीहरूले टिकट पाएनन्। किन यो विरोधाभास किन?
गजब, तपाईँले मसँग अध्यक्षमा प्रतिस्पर्धा गर्ने ईश्वर पोखरेल काठमाडौँ 5 नम्बर क्षेत्रबाट लडिरहनु भएको छ। सुरेन्द्र पाण्डेले जित्ने स्थिति छैन क्षेत्रमा, जित्ने स्थिति रहेन यसपल्ट।
योगेश भट्टराईले, बिन्दा पाण्डे,
उहाँको त कुनै आधारै छैन नि।
तर पनि यहाँको यो त प्रश्न गर्नेहरूप्रति अलिकति यो गोकुल बास्कोटा
एउटा कुरा नि होइन, मसँग मतभेद राख्नु चाहिँ उम्मेदवारी प्राप्त गर्ने त होइन नि त, आधार त होइन नि त। निर्वाचन क्षेत्रमा कस्तो स्थिति छ के छ भन्ने कुरा हुनु पर्यो नि। त्यसले गर्दा जसको पाउने स्थिति हुन्छ, त्यो जसले जित्ने स्थिति हुन्छ उसले पाउने कुरा हो, जसले जित्ने स्थिति हुँदैन र जसले नकारात्मक भूमिका खेलेको छ त्यो चाहिँ पोजिटिभ आधार अथवा त्यो चाहिँ टिकटको ग्यारेन्टी, जितियोस् कि नजितियोस् टिकट चाहिँ थमाइदिनु पर्ने भन्ने हुँदैन। जसको जित्ने सम्भावना छ, जसको जित्ने सम्भावना छ नि, तपाईँले अझै एकपल्ट खोज्नुहोला। विपक्ष भनेका साथीभाइहरू, तपाईँले विपक्ष भन्नुहुन्छ, त्यस्तो विपक्ष केही पनि छैन, केही पनि छैन। योगेश भट्टराईजीले ताप्लेजुङमा क्षितिज थेबेको उम्मेदवारीमा आफै गएर हामीहरू एक ढिक्का छौँ, कसैले यसमा कुनै भाँजो हाल्न नखोजे हुन्छ भनेर सायद तपाईँहरूतिर पनि इङ्गित गरे हो कि यस्तो कोसिस नगरे हुन्छ भनेर त्यो बोल्नुभयो हिजो। भनेको पार्टी एकजुट छ, एक ढिक्का छ। जो साथीहरूले पाउनुभएको छैन उहाँहरूलाई पनि यथार्थमा परिस्थितिको आकलन छ, म हुँदाखेरि सायद यसपल्ट जितिन्न थियो। र अर्को कुरा के भने मैले एउटा निर्वाचन क्षेत्रका लागि 165वटा निर्वाचन क्षेत्रमा एउटा दुईवटा निर्वाचन क्षेत्रका लागि त्यसरी हिसाब किताब गरिरहनु पर्ने कुनै जरुरी नै छैन।
त्यसमा पनि एउटा आधार,
जित्ने स्थिति छ भने। र अर्को कुरा तपाईँलाई भनौँ, मसँग प्रतिस्पर्धा गर्ने नै थुप्रैले प्राप्त गर्नुभएको छ, थुप्रैले। तसर्थ यो भ्रम नरहोस्।
तर एउटा आधार जसले अघिल्लो यो कार्यकालमा निर्वाचित भएको थियो उनीहरूले पनि टिकट नपाउने कुरा चाहिँ जनाधारै नभएर हो कि अरू अरू तपाईँको त्यो
होइन, कहिले कहिले बिग्रिया हुन्छ नि, अघिल्लोमा ठिकै थियो, अहिले बिग्रिया छ,
जस्तो गोकुल बास्कोटाले अघिल्लो पटक पाउनुभयो, जित्नुभयो, महेश बस्नेत उहाँले चाहिँ पराजय भोग्नुभयो, पराजय भोग्नेले टिकट पाउनुभयो, विजय हुनेले टिकट पाउनु भएन।
पाउनुभयो। यो 4 वर्ष अगाडिको कुरा र अहिलेको कुरामा फरक परेको छ नि त ग्राउन्ड रियालिटीमा। महेश बस्नेतको स्थितिमा फरक परेको होला, गोकुलजीको स्थितिमा फरक परेको होला, जनताको धारणामा फरक परेको होला। गोकुलजीले अलिक कार्यकर्ता पङ्क्तिमा अलिक बढी डिभिजन ल्याउनु भयो त्यहाँ कि, अनि कार्यकर्ता पङ्क्ति हिजो एक ढिक्का भएर लागेको थियो भने आज उहाँले चाहिँ अलिक विभाजित गर्दाखेरि अप्ठ्यारो स्थिति भयो कि, अथवा जनतामा उहाँका कामहरूप्रति केही असन्तुष्टि भयो कि, जनताले मन नपराउने, भोट हाल्न मुस्किल हुने स्थिति बन्यो कि, त्यस्ता कुराहरूको मूल्याङ्कन भएर पाएको नपाएको हुनसक्छ। हामीले अब ठ्याक्कै प्रतिशोधपूर्ण ढङ्गले नि त्यस्तो होइन नि त। हामीले त भलवालै सभापतिलाई टिकट नदिए जस्तो, उपाध्यक्षलाई टिकट नदिए जस्तो त्यस्तो त गरेको छैन त। अरू पार्टीहरूमा त्यस्तो भएको हो कि जस्तो देखिन्छ। ल शेरबहादुरजी त पाएको हुनुभयो, लड्दिनँ भन्नुभएछ कि त भन्यो भने अरू त पाएको नभएका जवानहरू पनि छन् नि त। किन अरू अरू पार्टीहरूमा पनि त्यस्तो देखिन्छ, नदिएकै देखिन्छ, रोकिएकै देखिन्छ। हाम्रोमा त्यस्तो होइन।
अलि
अब अघिल्लो साल जसले पाएको हुन्छ त्यही खुरुखुरु पाउनुपर्छ भन्ने तपाईँहरूको सोच हो,
प्रश्न।
होइन, त्यस्तो हुँदैन। अघिल्लोपल्ट जसले पायो त्यही हुँदैन। अघिल्लोपल्ट जित्या थियो भने यसपल्ट पनि अनिवार्य जित्छ भन्ने हुँदैन, त्यस्तो हुन्छ। अघिल्लोपल्ट फर्स्ट भएर गोल्ड मेडलिस्ट हुन्छ नि, अर्को साल अर्कै आउन सक्छ गोल्ड मेडलिस्टमा। त्यसो भएर एउटा खेलाडी छनौट भएको हुन्छ एकपल्ट, अर्कोपल्ट त्यो सेलेक्सनमा पर्दैन। राम्रो पर्फर्मेन्स गरे हुन्छ, पर्फर्मेन्स बिग्रिया हुन्छ विभिन्न कारणले, त्यस्तो अवस्थामा उसलाई पठाउँदैन। त्यस कारण क्याप्टनले आफ्नो टिमलाई जिताउने कुरालाई चाहिँ धेरै ख्याल गरेर, हिसाब गरेर, मूल्याङ्कन गरेर नै खेलाडी छनौट गर्छ।
अब फेरि क्याप्टेनकै हिसाबले यहाँलाई एउटा प्रश्न, नेपाली काङ्ग्रेस खास गरी शेरबहादुर देउवासँग यहाँले खालको तालमेल भनौँ अथवा गठबन्धन यो निर्वाचनमा गर्ने प्रयास अथवा गृहकार्य छलफल गरिरहनु भएको थियो। उहाँ यो यसपटक चाहिँ यो निर्वाचनको सम्पूर्ण प्रक्रियामा सहभागी हुनुहुन्न। अब उहाँ नभइसकेको अवस्थामा उहाँ बाहेकको नेपाली कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी अथवा राप्रपा अथवा अन्य पार्टीहरूसित अब चुनावी तालमेलको सम्भावना के कस्तो छ, हुन्छ कि हुँदैन, यहाँको तयारी, छलफल, कुराकानी के छ?
हामी देशभक्त, लोकतान्त्रिक र प्रगतिशील, अघि मैले अलिकति व्याख्या गरेका थिएँ, त्यस्ता शक्तिहरूसँग कुनै पनि प्रकारले वैरभाव राख्दैनौँ। त्यस्तोमा तालमेल हुन पनि सक्छ, गर्न पनि सकिन्छ। को कति इच्छुक छ भन्ने कुरा हो। इच्छुक शक्तिहरूसँग हाम्रो तालमेल हुन पनि सक्छ। अहिले तालमेल भएन भन्ने कुरा होइन। अर्को तपाईँले भने जस्तै परिस्थितिको निष्कर्ष आइसकेको छैन। शेरबहादुर देउबा बिनाको अथवा शेरबहादुर देउबा पक्ष बिनाको अथवा त्यहाँ त पुरानो सेन्ट्रल कमिटी जो महाधिवेशनले छानेको सेन्ट्रल कमिटी त्यसको अवधि पुरा गरेर अर्को महाधिवेशन हुने तयारी हुँदै थियो, त्यो सेन्ट्रल कमिटीको मेजोरिटी त्यो चाहिँ अब त्यो बिनाकै काङ्ग्रेस बन्यो भन्ने कुरा अलिकति त्यस दिशामा अगाडि बढेको त देखिन्छ। यो खास गरी तत्काल चुनाव भएको हुनाले र यो टाइम क्यालकुलेसन चाहिँ त्यस प्रकारको भएको हुनाले यो अलिक त्यसरी गएको देखिन्छ। तर मुद्दा अदालतमा छ भन्ने कुरा फेरि बिर्सिनु हुँदैन हामीले। अनि अर्को कुरा के भने अब एकजनालाई प्रशंसा गर्नुपर्ने अर्कालाई लखेट्नुपर्ने त्यस्तो पनि कुरा हुँदैन। मिलेर जानुपर्छ भन्ने हाम्रो कुरा हो। अब मिलेन भनेदेखि त उहाँहरूको कुरा हो नि।
मैले फेरि पनि
हामीले व्यवहार गर्ने भनेको कङ्ग्रेससँग हो।
स्पेसिफिक, नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा, नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, उहाँहरू अथवा अरू बाँकी कोहीसँग यहाँको चुनावी तालमेलको कुराकानी छलफल केही भइरहेको छ कि छैन? त्यो सम्भावना स्पेस छ कि छैन?
होइन, स्पेस छ, स्पेस छ, तालमेल केही हुन पनि सक्छ।
कुराकानी भइरहेछ।
जस्तो झापा 5 कै सन्दर्भमा पनि पहिला यहाँ राप्रपासँग तालमेल हुँदै आएको थियो झापा 3 र 5 मा, त्यसरी कुरा भएको छ।
यसमा के थियो भने त्यो खास मैले तथ्य भनिदिनुपर्छ। यो झापा 5 को लागि होइन, मैले एउटा कमसेकम राष्ट्रवादी शक्ति चाहिँ हो आधारभूत रूपमा भनेर राप्रपाको लिडरसिप जति बेर त्यो शून्यमा झर्ने भयो अघिल्लोपल्ट 74मा पनि, त्यति बेर पनि एक सिट दिएर बचाएको थियो।
पछि उहाँहरूको स्थिति अलिकति अलिकति त्योभन्दा बलियो पनि बनाउनु भयो र हामीले पनि सहकार्य गर्नै खोज्यौँ। फेरि पनि राजेन्द्र लिङ्गदेनजीलाई जिताउन हामीले चाह्यौँ। त्यसकारण उहाँलाई सिट छोड्दाखेरि स्वाभाविक रूपमा उहाँहरूले हामीलाई पनि सपोर्ट गर्नुभयो भएको त्यसो हो। त्यसलाई ठिक ढङ्गले बुझ्नुपर्छ। यो एकदम बराबरीको हैसियतमा लेनदेन गरेको होइन कि उहाँहरूलाई छोड्ने, उहाँहरूलाई कमसेकम पार्लियामेन्टमा उपस्थित गराउँ त भन्दा त्यो तालमेल बन्यो।
यसपालिको कुराकानी छलफल सम्भावना
अहिले कुराकानी भएको छैन, अब कुराकानी गर्नुपर्छ।
यहाँले अघि भन्नुभयो तालमेलको सम्भावना स्पेस अझै पनि छ भन्नुभयो, फेरि पनि मैले सोधेँ प्रमुख दलका नेताहरूसँग यो विषयमा कुराकानी छलफल यहाँको भइरहेको छ, केही क्रियाकार्य छ,
अहिले भएको छैन,
त्यो सम्भावना छ, हुन सक्छ?
हुनसक्छ,
हजुर,
हुनसक्छ, तर त्यो फेरि हामी गर्नुपर्छ भनेर त्यो गर्ने नीति अन्तर्गत त्यसरी अगाडि बढेको पनि होइन। तर सम्भावनालाई इन्कार नगरिकन हामी अगाडि बढेका छौँ आफ्नो तयारीका साथ।
यहाँसँगको अहिलेको कुराकानी र कन्भर्सेसन अनुसार चाहिँ मैले कता कता सम्भावना पनि छ, गर्नु पनि पर्छ अथवा गर्न पायो भने जस्तो देखिएको हुनाले गठबन्धन नगरिकन चुनावमा जानलाई कता कता डराइरहनु भएको कि जस्तो पनि फिल गरेँ।
बहुमत ल्याउन हामीलाई समस्या छैन।
बहुमत ल्याउन नेकपा एमालेलाई समस्या छैन।
छैन। त्यसो भएपछि
बहुमत भनेको कति सिट?
138 भन्दा माथि
नेकपा एमाले यही निर्वाचन फागुन 21 मा हुने निर्वाचनमा बहुमत ल्याउँछ।
हो ल्याउँछ।
हजुर,
त्यसअनुसार हामी अगाडि बढिरहेका छौँ। हामीसँग सुदृढ सङ्गठन छ, देशव्यापी सङ्गठन छ, जनवर्गीय सङ्गठनहरू छन्। अब पार्टी सार्टी केही नभएको अल्गोरिदमका भरमा अल्मलिएका मान्छेहरू, कुहिरहेका कागहरू भेला गरेर चुनाव जित्छु भनेर केही थरी कुदेका छन्।
उहाँहरूले त बहुमत ल्याउँछु भन्नुभएको छ, यता फेरि धरानमा हुन्छ हर्क साम्पाङ, उहाँले पनि बहुमत ल्याउँछु म प्रधानमन्त्री हुन्छु भन्नुभएको छ।
किन नपाइने भन्न?
भन्न मात्रै
तपाईँले पनि भनिरहनु भएको छ फेरि बहुमत ल्याउँछु भनेर।
अब त्यही हो।
होइन, हर्क साम्पाङले त झापा 5मै केपी ओलीलाई र बालेन शाहलाई पछारेर पछार्छौँ भन्ने यो तहको कुरा गर्नु भएको छ हाम्रै कुराकानीमा सुन्नु।
उहाँले त हामीसँग पनि भन्नुभएको छ त्यो कुरा, हराउँछौँ भन्नुभएको छ, हाम्रो उम्मेदवारै नै हराइन्छ।
अच्छा, आजकल पा पछार्ने भन्ने कुरा रमाइलो हुन्छ, न पा भेटिन्छ न पछारिन्छ। पहिले पहिले पा भन्ने ठुलो खालको भ्यागुतो हुन्थ्यो एउटा, त्यो चाहिँ खान्छन्, त्यसकारण अब खानेहरूले खान्छन् त्यसलाई, र त्यसलाई भेटाएपछि च्याप समाउने र ड्याममा पछार्ने अनि मार्ने। त्यसो भएपछि नत्र भने उफ्रिहाल्छ त्यो। अनि त्यसलाई मार्ने कसरी भन्दाखेरि पछारेर मार्ने, पा पछार्दा बेसरी नै पछार्ने र मार्ने, त्यस्तो चाहिँ नि चलन हुन्थ्यो उहिले उहिले। त्यही उहाँले भन्नुभएको होला। मलाई विश्वास छ हर्क साम्पाङजीले पा भेट्नु पनि भएको छैन, समाउनु पनि भएको छैन, पछार्नु पनि भएको छैन। अर्काले पछारिदिएर खाएको भए कुन्नी, म जान्दिनँ।
त्यसो भए यहाँको नेकपा हजुर
एउटा कति भने नि, अहिले उहाँले भर्खर पार्टी खोल्नु भएको छ। मेरो शुभकामना छ उहाँ लोकतन्त्रको धारमा आउनुहोस्। उहाँ देशभक्तिको धारमा आउनुहोस्। थोरैतिर आउन पनि खोज्या देखिन्छ देशभक्तिको धारमा, विदेशीहरूबाट चाहिँ यसरी हस्तक्षेप हुनु हुँदैन भन्ने कुरा गरे देखिन्छ, त्यो राम्रो पक्ष हो। र उहाँले श्रम संस्कृति भन्नुभएको छ, त्यसले श्रमप्रति अलिक माया गरौँ, खालि विदेशतिर नहेरौँ, यही देशमा बसौँ, त्यसबाट श्रमलाई सम्मान गरौँ, काम गरौँ, देशलाई सिँगारौँ भन्ने भावना पनि अलिक देखिन्छ। तर उहाँ चाहिँ राजनीति नगरेको, भर्खर राजनीतिमा प्रवेश गरेको र अहिलेको परिस्थितिले महत्त्वाकांक्षा जगाएको। यो परिस्थितिले त हरेकको महत्त्वाकांक्षा जगाएको छ नि त। अस्ति भदौ 23 गते एकछिन आन्दोलनमा सरिक भएका युवाहरू उनीहरू प्रधानमन्त्री हुन तयार, वडा सदस्य वडा अध्यक्ष को हुने हो? 21 वर्षभन्दा माथिका त सबै माथि माथि हुनुपर्ने, कम्तीमा मन्त्री हुनुपर्ने, त्योभन्दा तल त कोही पनि नबस्ने भयो त। उमेर नपुगेकाले पाउँदै पाउँदैन, उमेर पुगेका जति प्रधानमन्त्री र मन्त्रीभन्दा तल कोही हेर्दै हेर्दैन। भनेपछि यो त यस्तो खालको गजब नि। अब तपाईँकै पत्रकारहरू यसो पत्रकारिता गर्दै थिए, न्युज एङ्करिङ गर्दै थिए, के के गर्दै थिए, ल्याट मन्त्री। अब तपाईँले मन्त्रीभन्दा सानो किन हेर्ने?
मन्त्री मात्रै होइन, उप प्रधानमन्त्री बनाइदिनु भयो
उप प्रधानमन्त्री पनि
तपाईँले बनाउनु।
बनाएको हो। र एउटा कुरा के थाहा पाउनुपर्छ भनेदेखि उनको चाहिँ पहिले पार्टी बन्यो, संसदमा उपस्थिति भयो, त्यसपछि संसदको त्यहाँको आवश्यकताले कहिले कहिले त्यस्ता कुराहरू पर्छन्। तर यहाँ त संसद बनेर तपाईँका पत्रकार, तपाईँका वैज्ञानिक, तपाईँका प्राधिकरणवाला यस्तो मान्छेहरू प्रधानमन्त्री ताकेको त पार्टी भएर पार्टी बनाएर राजनीति गरेर होइन नि त। ऊ त कमसेकम रवि लामिछाने त पार्टी बनाएको थियो। अब अरू भित्री कुरा सहकारीसँगको उनको सम्बन्ध त मलाई के थाहा, त्यो त मैले थाहा पाउने कुरा भएन। ती थाहा पाएर मैले बनाएको पनि होइन, थाहा नपाउँदै बनाएको।
त्यसपछि यहाँकै नेतृत्वमा अध्ययन अनुसन्धान, यहाँहरूको सहभागितामा अध्ययन अनुसन्धान भयो र अहिले कुन अवस्थामा पुगेको छ, यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
अब त्यो जो मान्छेहरूको पैसा हिनामिना भएको छ ती सहकारीहरूको कसले तिर्छ त्यो मलाई थाहा छैन। अब न्याय निरूपणमा पोलिटिकल सेटिङ वा अरू खालका सेटिङहरू हुन हुँदैन।
सेटिङ भयो भन्न खोज्नु भयो,
अरूले भन्छन्, मलाई थाहा छैन।
यहाँलाई के लाग्छ?
होइन, यो सर्वोच्च अदालतले थुनामा राखेर कारवाही गर्नुपर्छ भन्ने निष्कर्ष दिने, अनि विशेषले चाहिँ नि छोडिदिने, अनि सबै तैचुप मैचुप हुने, यो खोलो यत्तिकै आफ्नै बाटोमा हिँडिराखे जस्तो त लाग्दैन। त्यसपछि उनलाई धुरी बनाएर भएका गतिविधिहरू यत्तिकै सहज स्वस्फूर्त त्यस्तो त लाग्दैन।
जस्तो अघि अल्गोरिदमको प्रसङ्ग पनि निकाल्नुभयो होइन, हालै एउटा कार्यक्रममा चाहिँ तपाईँले 10 लाख त गरिदिनुहोस् भनेर भन्नुभएको पनि सुन्यो। यो डिजिटल वारफेयरमा चाहिँ अलिकति एमाले पछि पर्यो भन्ने लागेको हो हजुरलाई?
सही कुरा हो, अलिकति पछि परे हो। तर यसो होइन कि डिजिटल संसारबाट एमाले अनभिज्ञ छ, जानकार छैन, पछाडि पर्छ भन्ने होइन। हामीसँग IT इन्जिनियरहरू, डिजिटल इन्जिनियरहरू र एआई र कमसेकम कन्टेन्ट क्रिएटरहरूदेखि लिएर सबै प्रकारका म्यान पावर छन्, ल्यापटप र मोबाइल पनि छन्। त्यतिभन्दा
तर यो डिजिटल क्याम्पेन चाहिँ पहिला चाहिँ एमाले नै सुरु गरेको थियो भनेर पनि भन्छन्, साइबर सेना भनेर एमालेतिरै जोड्थे पहिला होइन?
हो। त्यति हो के भने हामीसँग पैसा थिएन, त्यस कारण हामीले बुस्टअप, यो नक्कली बढाउने हुन्छ नि, त्यो नक्कली बढाउने काम चाहिँ नि हामीले गर्न सक्दैनथ्यौँ, गरेनौँ। फेरि पनि बुस्टअप होइन, बुस्टअप गर्छौँ आफ्नै जनशक्ति प्रयोग गर्न।
यहाँको त्यसो भन्दा यो चुनावको रणनीति चाहिँ बढी ग्राउन्डमा फोकस हुन्छ कि अब डिजिटल अथवा सोसियल मिडियामा?
हामी मान्छेलाई महत्त्व दिन्छौँ।
नेकपा एमालेको प्रतिस्पर्धा चाहिँ को छ?
एमालेको प्रतिस्पर्धा अहिले नेपाली काङ्ग्रेससँगै होला।
नेपाली कङ्ग्रेस अलिकति नहुनु पर्थ्यो यो इलेक्सनका बेला, जस्तो भयो नि काङ्ग्रेस त्यस्तो नहुनु पर्थ्यो काङ्ग्रेस भयो। नेपाली कङ्ग्रेस सुदृढ ढङ्गले आउनु पर्थ्यो, तर नेपाली कङ्ग्रेस त्यस्तो सुदृढ ढङ्गले आउन सकेन। विवादित विभाजित मनस्थितिका साथ सम्मुख आइरहेको इलेक्सनमा जाँदैछ। यो चाहिँ सहज कुरा होइन। यद्यपि प्रहारको भार चाहिँ एमाले खपिदिएको छ, त्यस कारण नेपाली कङ्ग्रेसलाई अलिक सजिलो छ, किनभने अट्याक नेपाली कङ्ग्रेसमाथि भइरहेको छैन। अहिले नेपाली कङ्ग्रेसले जे जसो गरे पनि त्यो मान्य हुन्छ। एमाले माथि प्रहार गर्नु छ, एमाले माथि प्रहार भइरहेछ।
झापा 5 मा चाहिँ तपाईँको प्रतिस्पर्धा कोसँग हो त?
प्रतिस्पर्धा यहाँ त छैन। कङ्ग्रेस
मतान्तर ठुलो धेरै होला, कोही न कोही त छ नि तपाईँ नजिक आइपुग्ने, त्यो को हो?
नजिक भनेको डबलभन्दा बढीले हामी जित्छौँ।
जतिसुकै ग्याप भए पनि नजिकको
नेपाली कङ्ग्रेस।
बालेन्द्र शाह होइन?
उहाँको के छ यहाँ, को छ यहाँ? बाहिरबाट ल्याएका मान्छे अथवा को छ के छ?
उहाँको त यहाँले तपाईँलाई दिएर पठाएको केपी बा हुनुहुन्छ, सबभन्दा नजिकको मान्छे।
त्यो त हुँदै हो। मैले अस्ति पनि भने, म त यहाँ डेरा खोजिदिनुपर्छ भने हिजो राम थापाले भन्नुभयो मेरो घरमा आगो लाउने कहाँ डेरा भनेर। त्योभन्दा आगो नलाउने कहीँ डेरा म खोजिदिन्थेँ बरु। मेरो ठाउँमा आएपछि त मसँग भेटेर बा के गरौँ कसो गरौँ, म चुनाव लड्न आएँ, कहाँ बसौँ, कस्तो गर्दा राम्रो हुन्छ भने भए मै खोजिदिन्थेँ नि डेरा त के भयो। अब मेरो आफ्नै घरमा बस्न दिन्थेँ भनौँ भने अब भए जति मलाई बस्न दिने, बास बस्न दिने, मैले 23 वर्ष अगाडि बेचेका अर्काका घर अर्काका धन सम्पत्ति पनि जलाउने खालका क्रियाकलाप यहाँ भए। अब त्यस्तैका घरमा त किन बस्नु पर्थ्यो त, धन्दै बसे हुँदो बरु म खोजिदिन्थेँ। मैले त यहाँ त मान्छे चिनेको छु नि त।
अर्को एउटा चाहिँ हजुरले प्रतिस्पर्धै हुँदैन भनेर भनिरहँदा हामीले भेटेको कतिपय मतदाताले चाहिँ झापा 5 मा विकास भएको छ, बाटोघाटो भएको छ, तर कतिपय संरचनाहरू चाहिँ जस्तो भ्यू टावरको कुरा, औद्योगिक पार्कको कुराहरू ती त सबै अलपत्र जस्तो अवस्थामा छन् नि त, ती त प्रयोग भएका छैनन्, सबै सुरुवात भएका छन् भन्नलाई भएको छ, तर प्रयोग त भएको छैनन् नि। त्यो भएर पनि हामी चाहिँ
प्रयोग हुने बिन्दुमा पुग्दाखेरि अस्ति आगो लगाइदिए। त्यो वास्तवमा के भने नगरपालिका, यसपल्टको नगरपालिका त्यसको विरोधमा रह्यो। त्यहाँ एउटा आइटीको हब बनाउन मिल्दैन, यति आइटीमा काम गर्न खोजेका छन् मान्छेहरू। अब एउटा विद्यार्थीको कोठा खोजे जस्तो त होइन नि, त्यसका लागि त त्यस्ता बिल्डिङहरू आवश्यक छ नि। अब यो कुरा त के भने यो वासिङटन मोनुमेन्ट भन्छ नि, वासिङटनको अर्को टावर व्हाइट हाउसको अगाडि अब्राहम लिङ्कनको स्मारकको छेउको, त्यस्तो त होइन नि हो। त्यस्तो पनि त बनाउँदो रहेछन् नि। उहिले उहिले पनि गौरवका लागि पनि बनाउँदो रहेछन्। कुतुब मिनार रहेको छ नि इन्डियामा। हाम्रैमा धरहरा कसरी बन्यो भन्दाखेरि एउटा गौरवको रूपमा बन्यो, त्यो कुनै बिजनेसका लागि होइन। अहिले त प्रशस्त आम्दानी गर्ने थलो बनाएको छ नि त, अन्डरग्राउन्ड पार्किङ बनाइदिएको छु, त्यसले हेभी इन्कम दिइरहेको छ। धरहरा आफैले हेभी इन्कम दिइरहेको छ। कमसेकम महिनामा 55 लाख त पोरै कमाइसकेको थियो। त्यसो भएर यो त्यस्तै चाहिँ होइन, यो चाहिँ बायोक टावर ब्याङ्ककमा छ नि, बिजनेस टावर, यो पनि बिजनेस कम्प्लेक्स हो। यो भ्यू टावर हो र माथि गएर चाहिँ यसो पर पर हेर्ने ठाउँ हो र यो त बिजनेस गर्ने बिजनेस कम्प्लेक्स हो। अर्को यो ट्विन टावर छ नि उसको मलेसियामा, त्यस्तै हो बिजनेस सेन्टर। त्यो माथिहरूलाई किन बनाएको यस्तो नचाहिने काम किन गरे भन्थे।
अहिले त त्यो त अपरिहार्य हो। मलेसियाको पहिचान पनि र व्यापारिक केन्द्र पनि त्यो बनाएको छ। अमेरिकामा ट्विन टावर किन बनाएको भन्थे, भनेर त्यसको त ट्विन टावरले अमेरिका चिनिन्थ्यो। अब अर्को त्यो ठाउँ ग्राउन्ड जिरो, त्यहाँ चाहिँ म्युजियम बनाएर नजिकै, त्यसको नजिकै अर्को बिल्डिङ त्यस्तै गरेर स्मृतिका लागि पनि विशाल बनाएको छ। यस्ता विभिन्न यस्ता टावरहरू नि, यो त एउटा सानो सानो हो नि त, 18 तलाको, अहिले कति तलाको छ? अब बुर्ज खलिफा कस्तो बिजनेस टावर हो दुनियाँको जो सबभन्दा अर्को छ। भ्यू टावर मात्रै त होइन नि त, बिजनेस टावर हो। झन्डै 1 किलोमिटरको उचाइ छ त्यसको, 0.75 किलोमिटरको उचाइ।
अध्यक्ष, यसमा पनि खास गरी समाजको अथवा हाम्रो प्रश्न चाहिँ त्यो टावर बन्नु हुन्थेन भन्दा पनि आजको हाम्रो प्राथमिकता चाहिँ यो शीतलहरमा गुन्द्री ओढेर बस्ने जनतालाई दिने सेवा सुविधाको प्राथमिकता हुनुपर्थ्यो कि यहाँ 18 तले टावर 1.5 अर्ब रुपियाँको टावर हुनुपर्थ्यो भन्ने मूल प्रश्न हो। यसमा चाहिँ यहाँको भनाइ बुझाइ के हो?
तपाईँले बिजनेस सेन्टर नबनाइकन, बिजनेस नचलाइकन, कारोबारको सिर्जना नगरिकन, पैसा नकमाइकन अनि त्यहाँ गएर के सिरक कहाँबाट ल्याएर बाँड्नुहुन्छ? तिनीहरूलाई जब नदिइकन कहाँबाट चाहिँ न्यानो ओढ्ने न्यानो ज्याकेट कहाँबाट दिनुहुन्छ? छाप्रालाई घर कसरी बनाइदिनुहुन्छ? गोइठा बाल्ने ठाउँलाई विद्युत चलाउने कसरी बनाउनुहुन्छ? त्यसका लागि त उसको आर्थिक अवस्था उठाउनु पर्यो। आर्थिक अवस्था कसरी उठाउने भने बिजनेस बढाउने, बिजनेस टावर बनाउने आदि कुराहरू, मनी ट्रान्ज्याक्सन बढाउने, जब अपर्च्युनिटी क्रिएट गर्ने परेन?
18 तले टावरले रोजगारी सिर्जना गर्छ
गर्दैन?
कसरी गर्छ, कसरी?
18 तले टावरमा केही भएन। तपाईँले दुईटा तलामा मात्रै 100 जना युवाहरूलाई आइटीको हब बनाउन दिनुभयो भने 100 जनालाई पुग्छ त्यहाँ दुईटा तलामा। त्यो दिनुभयो भने तिनले इन्डाइरेक्टली 2000लाई जब दिन्छ। त्यसो भएर तपाईँले बिजनेस दिनुभयो कसैलाई, केही बिजनेस त्यहाँको राखिदिनु भयो भने तिनले थोक ल्याउँछन्, त्यहाँ डाउनलोड गर्ने, अपलोड गर्ने आदि इत्यादिदेखि कामहरूदेखि लिएर ढुवाउने, सार्ने, पसलमा बस्ने, त्यहाँ धेरै मान्छेले जब पाउँछ नि त। कपडै पसलहरू राखौँ, अर्कै चिजको पसल राखौँ, केहीका पसलहरू राखौँ, कपडाकै पसल राखौँ, जे जे राखौँ, जुत्ता पसल राखौँ, व्यापार त बढ्छ नि त। अब क्रिएसनका लागि भन्यो भने मैले भने IT जस्ता सेक्टरलाई त्यहाँ IT hub बनाउन सकिन्छ।
एकदमै।
अनि अब त्यो गरेर मान्छेलाई मोडर्नाइज गरेर एकदम सुक्खा ठाउँमा यसो उही ट्रेडिसनल खेतीबाट उसलाई कम्प्युटर एरातर्फ डोर्याउने, कम्प्युटर एरातिर फर्काउने होइन र तपाईँले मान्छेलाई चाहिँ बच्चा बच्चीलाई कम्प्युटर दिने, राम्रो पढाइ गर्ने, के अब कम्बल छैन कम्प्युटर भनेर, कम्बल छैन त्यो यथार्थ हो, कम्बल पनि दिनुहोस् तर कम्प्युटर पनि दिनुहोस्। हामीले अघि नै भन्यौँ नि, कम्बल बाँडिराखेका छौँ त, अहिले पनि कम्बल मात्रै बाँडेका छैनौँ। तपाईँलाई अर्को भनौँ, मैले त उद्यमी व्यवसायीहरूलाई रिक्वेस्ट गरेर प्राइभेट सेक्टरलाई, सरकारले खोल्न नसकेका ठाउँमा प्राइभेट सेक्टरलाई पनि दक्षिण भेगमा लगेर उद्योगहरू खोल्न भनेको छु। गार्मेन्ट उद्योग, जुत्ता उद्योग उहाँहरूले चलाइदिनु भएको छ। 200-400 मान्छेले प्रत्यक्ष रोजगारी पाएका छन्।
यस्तै रोजगारी सिर्जना हुने अरू कार्यक्रम अथवा यहाँका अधुरा विकास निर्माणका कार्यक्रमहरू के बाँकी छन्, त्यो कसरी पुरा गर्छु भन्नुहुन्छ तपाईँ झापा 5 का?
यहाँ उद्योगहरू खोल्न, यहाँ औद्योगिक क्षेत्र एउटा 1 लाख मान्छेलाई कमसेकम रोजगारी दिने मैले खोल्न खोजेको, त्यसमा बहुतै व्यवधान भइरहेको छ। त्यो व्यवधान तोडेर यहाँ औद्योगिक क्षेत्र बनाउनु छ। देशभरि 8वटा औद्योगिक क्षेत्र, ठुला औद्योगिक क्षेत्र, पहिले जस्तो यसो 15 बिघामा औद्योगिक क्षेत्र होइन, अहिले खोल्ने 10 बिघामा होइन, हजार हजार बिघाका त्यस्ता औद्योगिक क्षेत्रहरू खोलेर, ठुला ठुला इन्डस्ट्रीहरू खोलेर इन्डस्ट्रियल हब बनाउने, एजुकेसनल हब बनाउने, हेल्थ हब बनाउने। नेपाल त आरोग्य भूमि हो नि, आरोग्य केन्द्रहरू बनाउने, योग भूमि हो, योग केन्द्रहरू बनाउने।
अनेक प्रकारका कामहरू गर्नुपर्ने छ। त्यसका लागि त सबतिर आँखा पुर्याउन सक्नु पर्यो, भिजन पुर्याउन सक्नु पर्यो नि। तपाईँलाई बताइदिउँ, म कुनै दुर्व्यसनमा छैन। म गाँजा खान्न, जाँड रक्सी खान्न, चुरोट खान्न, थाहा होला। म समय कुनै पनि खेर फाल्दिनँ, थाहा होला। म 18 घन्टाभन्दा बढी एकदम क्रिएटिभ ढङ्गले काम गर्छु, त्यो पनि थाहा होला। छैन भने मैले फर your kind information.
दुर्व्यसन चाहिँ एउटा चाहिँ छ कि जस्तो लाग्छ, बोली
के मैले अपशब्द बोलेको देखाउनु हुन्छ है कहिल्यै?
अलिक छुच्चो बोल्नुभयो भनेर भन्छ नि त।
छुच्चो। अब मलाई शङ्का के लाग्यो भने नि, यहाँ तपाईँहरूमाथि मलाई शङ्का लाग्यो, म दुर्व्यसनमा छैन भने नि फलानालाई इङ्गित गर्दै यसो भन्यो भनेर तपाईँहरूले व्याख्या गर्नुहुन्छ है।
छैन,
मैले कतै कसैप्रति इङ्गित गरेको छैन।
म छैन भनेको कोही न कोही त छ भन्नुभएको त हो नि त।
ए बाबा, प्राय मान्छेहरू कतिपय मान्छेहरू हुने गर्छन्, म त छैन नि।
ठिक,
म छैन भने पो त मैले। म गाँजा खान्न, कसैप्रति इङ्गित भयो? म रक्सी खान्न, चुरोट खान्न, खैनी खान्न, पान खान्न, कुनै मादक पदार्थ खान्न, कुनै लागु पदार्थ खान्न। लागु पदार्थको त कुरा छोडिदिउँ, मादक पदार्थ पनि खान्न म। त्यसो भएर म काममा एडिक्ट छु, अध्ययनमा एडिक्ट होला, काममा एडिक्ट होला, तर नराम्रा काममा एडिक्ट छैन। मलाई देश बनाउने लोभ होला, कमाउने लोभ छैन, कमाइन। यति कमायो उति कहाँ लगेर राख्यो त? आफ्नो एउटा बस्ने घर छैन, केही छैन, कहाँ लगेर राख्यो त? तपाईँ मेरो मन परेको मान्छे, मैले तपाईँलाई दिएको छैन। उहाँ पनि मन नपरे होइन, मन परेकै मान्छे, उहाँलाई पनि दिएको छैन। अनि मेरा आफन्त नातागोताहरू कहाँ गएर हेर्नुभयो हुन्छ नि त, के गरेर बसिरहेको? 96 वर्षको बुवा बस्ने घर जहाँ म एक रात बसेको छैन। 31 सालमा म गृहमन्त्री बनेपछि त्यस बेला रिसले आगो लगाइदिए घरमा, मेरो बुवाको घरमा 31 सालमा। उहाँले दुःख गरेर आफन्तहरू साथीभाइहरू समेतलाई गुहारेर त्यहाँ एउटा छाप्रो बनाउनु भयो, त्यो अस्ति जलाइदिए। अहिले बुवालाई अखबार पढ्न दिने गरेको छैन। यो चस्मा लाउनु पर्दैन, आँखा तगडा छ, अखबार पढ्नुभयो भने त थाहा पाइहाल्नुहुन्छ घर आएको लागि। त्यस कारण अहिले अखबार पढ्न दिने गरेको छैन बुवालाई। बुवाले देख्ने गरी अखबार लाँदै लगिँदैन। मोबाइल कुनै एन्ड्रोइड सेन्ड्रोइड यस्ता भएको चाहिँ सपोर्टेड बाई ब्याक्ड बाई भएका यस्ता दिइँदैन। एउटा चाहिँ 1000 रुपियाँको मोबाइल हेलो भन्न मात्रै काम लाग्छ, त्यो मात्रै दिएको छ। त्यसले केही पनि भन्दैन। कसैले उहाँलाई अहिलेसम्म काठमाडौँमा हुनुहुन्थ्यो त्यति बेला, घर जान्छु भन्नुहुन्छ, कहाँ लानु, घरमा खरानी बनाइदिएको छ। झापा ल्याएर आफन्त कहाँ राख्नु भने आफन्त कहाँ बस्दिनँ, घरै जान्छु भनिहाल्नुहुन्छ, कहाँ लाने? अब यस्तो अवस्थामा तपाईँहरूलाई पनि लाग्ला कमाएको त होला, मजाले कमाएको होला भन्ने लाग्ला, तर त्यो भ्रम पनि नपाल्नु होला। म कुनै पनि कुरामा आसक्ति र लोभ भएको मान्छे होइन।
पद बाहेक कि पद सहित?
पद होइन, पद म पटक पटक नभएर अरू साथी अगाडि सारेर भनेको हुँ। जब हुँदै भएन, हुँदै भएन साथीहरूले महसुस गर्नुभयो अब हुँदैन भनेपछि मैले संस्थापनका विरुद्ध लडेर, लड्नै परेर लडेको। उहाँहरू छोड्न तयार हुनुहुन्न, काम गर्न सक्नुहुन्न। त्यो भएपछि साथीहरूले उहाँहरू जो नेता हुनुहुन्छ, उहाँहरू जो पदमा हुनुहुन्छ, उहाँहरूले काम गर्न सक्नु भएन, पद छोड्न तयार हुनुहुन्न भनेपछि डेमोक्रेटिक ढङ्गले चुनाव लडेर चुनावबाट जितेरै जानुपर्छ भनेपछि झलनाथजी महासचिव हुनुहुन्थ्यो, दलको नेता हुनुहुन्थ्यो, पार्टी अध्यक्ष, उहाँलाई पराजित गरेर म दलको नेता भएको।
माधव नेपालजी पूर्व प्रधानमन्त्री, पूर्व अध्यक्ष र बालवाला अध्यक्ष झलनाथजीको स्ट्रङ सपोर्ट भएको त्यस्तो अवस्थामा उहाँसँग लडेर म बिमारी भएर भर्खर फर्किएको, आँखा नदेख्ने अवस्था, मोतीबिन्दु भएर त्यस्तो अवस्थामा चुनाव लडेर जितेको। त्यस कारण मलाई पद लोलुप भन्न मिल्दैन। म पद लोलुप त के, कोसिस नगरिकन पनि मलाई पटक पटक पदका अफरहरू पार्टीको मेजोरिटीले गर्ने गरेको थियो, तर मैले अस्वीकार गरेर बसेको
हस्, हुन्छ अध्यक्ष, अलि लामै कुराकानी गऱ्यौँ हामीले।
हो।
खास गरी यहाँ झापा 5 भन्ने बित्तिकै अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ चासोका साथ हेरिएको निर्वाचन क्षेत्र हो। फागुन 21 मा निर्वाचन हुँदैछ, यहाँले उम्मेदवारी दिइसक्नु भएको छ। यहाँ भएरै शान्तिपूर्ण तवरले स्वच्छ प्रतिस्पर्धा होस् भन्ने कामना, शुभकामना सहित यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई, यहाँसम्म आउनुभयो, अन्तर्वार्ता लिनुभयो, कुराकानी गर्नुभयो र यो झापा जिल्लामा मेरो क्षेत्रमा तपाईँहरूलाई स्वागत छ।
हस्, धन्यवाद यहाँलाई।
Thank you.